Hello everyone, welcome to Restaurant Bee. आजको यो भिडियोमा हामी रेस्टुरेन्टमा टेबलहरू कसरी एड गर्ने र टेबलहरूको म्यानेजमेन्ट कसरी गर्ने त्यसको बारेमा सिक्नेछौँ। सबैभन्दा सुरुमा तपाईले लेफ्ट साइडमा एरिया म्यानेजर भनेर देख्न सक्नुहुन्छ। त्यसमा क्लिक गर्नुभयो भने टेबलको अप्सन देख्न सक्नुहुन्छ। टेबलमा क्लिक गर्नुभयो भने यहाँ तपाईले देख्न सक्नुहुन्छ यहाँ अलरेडी कति टेबलहरू चाहिँ एड भइसकेको छ। अनि यो प्लस न्यू बटनबाट चाहिँ तपाईले कुनै पनि नयाँ टेबलहरू एड गर्न सक्नुहुन्छ। क्लिक गर्नेछौँ। अहिलेलाई हामी टेबल नम्बर 7 राख्नेछौँ अनि क्यापासिटी 4 राख्नेछौँ। अनि एरियामा चाहिँ तपाईले यहाँ अप्सनहरू देख्न सक्नुहुन्छ, outdoor seating, bar area, terrace, main hall. अनि तपाईले अझै एरियाहरू एड गर्नु छ भने चाहिँ यो प्लस बटनबाट तपाईले एड गर्न सक्नुहुन्छ कुनै पनि एरिया। अहिलेलाई चाहिँ हामी यहीँ भएको एरियालाई चुज गर्नेछौँ, बार एरिया भनेर चुज गर्नेछौँ अनि क्रिएट गर्नेछौँ। टेबल नम्बर 7 चाहिँ अपडेट भइसकेको छ। अनि तपाईले यहाँ देख्न सक्नुहुन्छ हाम्रो टेबल नम्बरहरू चाहिँ राम्रोसँग एरेन्ज भएको छैन। एरेन्ज गरेर राख्नलाई चाहिँ तपाईले यो बटनमा क्लिक गरेर ड्र्याग गर्नुभयो भने टेबलहरूलाई मिलाउन सक्नुहुन्छ। त्यसपछि सेभ गर्नुभयो भने तपाईको टेबलहरू सिरियल वाइज एरेन्ज हुन्छ। अब टेबलहरू त क्रिएट गर्यो, तर अर्डर लिँदा चाहिँ टेबलहरू कसरी सेलेक्ट गर्ने त भन्दाखेरि हामी फेरि त्यसको लागि POS मा जानुपर्ने हुन्छ। POS मा गइसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ टेबलको अप्सन। यदि कुनै पनि कस्टमर आउनुभयो अनि टेबलमा बस्नुभयो भने चाहिँ यो टेबलमा क्लिक गर्नुभयो भने सपोज कस्टमर टेबल नम्बर 2 मा बस्नुभएको छ भने टेबल नम्बर 2 लाई सिलेक्ट गरेर कुनै पनि अर्डरहरू लिएर तपाईले केओटी प्रिन्ट गर्न सक्नुहुन्छ। गर्नुभयो भने तपाईको केओटी पनि प्रिन्ट भएर आउँछ। अनि अर्को चाहिँ तपाईले यो POS को साइडमा यो टेबलको अप्सन देख्न सक्नुहुन्छ। यहाँ तपाईले क्लिक गर्नुभयो भने यहाँ तपाईले देख्न सक्नुहुन्छ कुन कुन टेबल अकुपाइड छ, कुन कुन टेबल एभाइलेबल छ, यहाँबाट तपाईले हेर्न सक्नुहुन्छ। यो चाहिँ हामीले अघि भर्खरै अर्डर लिएको टेबल हो। अनि सपोज कस्टमरले फेरि अर्डर एड गर्ने भन्नुभयो भने चाहिँ तपाईले प्लस बटनबाट चाहिँ कुनै पनि अर्डर एड गर्न सक्नुहुन्छ। फर इक्जाम्पल कोकमा क्लिक गरेर प्रिन्ट केओटी गर्नुभयो भने अर्डर एड भएर बस्छ। अनि अर्को चाहिँ तपाईले यो बटनबाट पनि डाइरेक्ट केओटी प्रिन्ट गर्न सक्नुहुन्छ। यदि कस्टमरले टेबलमै बिल माग्नुभयो भने तपाईले यो बटनमा क्लिक गरेर तपाईले बिल प्रिन्ट गर्न सक्नुहुन्छ। त्यसपछि पेमेन्ट चेकआउटको लागि चाहिँ तपाईले यहाँ क्लिक गर्नुभयो भने तपाईको यहाँ पेमेन्ट समरी देख्न सक्नुहुन्छ। अनि यो पेमेन्ट समरीमा तपाईले पेमेन्टको अप्सन पनि पाउन सक्नुहुन्छ। ड्यू अथवा क्रेडिट भनेको चाहिँ उधारो। यदि कस्टमरले उधारो लग्नुहुन्छ भने ड्यू अर क्रेडिट गर्न सक्नुहुन्छ। यदि क्यासमा लानुहुन्छ भने क्यासमा अथवा ब्याङ्क ट्रान्सफरमा पनि राख्न सक्नुहुन्छ। अहिलेको लागि चाहिँ हामी ब्याङ्क ट्रान्सफर राख्नेछौँ अनि फुल पेमेन्ट गरेर कन्फर्म चेकआउट गर्नेछौँ। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ तपाईँको इन्भोइस आउँछ अनि इन्भोइस प्रिन्ट गर्नुभयो भने तपाईँको बिल आउँछ अनि बिललाई प्रिन्ट गर्नुभयो भने बिल प्रिन्ट भएर आउँछ। कुन टेबलको बिल हो भनेर चाहिँ तपाईले यहाँ बिलमा पनि हेर्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईले तपाईको टेबलहरू म्यानेज गर्न सक्नुहुन्छ।